केही कुराहरूको फाइनलाइजेसन अझै हुन बाँकी छ, जसमा मोफसलबाट पनि खेलाडीहरू आउनुहुनेछ, धरान, पोखरा, चितवन, नेपालगञ्जबाट पनि खेलाडीहरू आउनुहुनेछ। महिला पुरुष दुवै स्पर्धामा यो प्रतियोगिता हुनेछ र यस प्रतियोगिताको सबभन्दा ठुलो आकर्षण गोल्डन बल, बाह्रखरीले सुरुदेखि ब्रान्डिङ गरेको गोल्डन बल चाहिँ विजेता खेलाडीले पाउनुहुनेछ। प्रतियोगिता 18 होलको हुनेछ। यो स्टेबल फोर्ड फर्मेटमा 3/4 ह्यान्डिक्यापमा खेलाइनेछ। यो प्रतियोगिता बिहान 8 बजे सुरु भएर करिब 1:30 बजे सकेर हामी 2 बजे पुरस्कार वितरण गर्ने एउटा स्केड्युल बनिसकेको छ। सँगसँगै आर्थिक परिसंवाद हुने कुरा यहाँहरूलाई भनिसक्नुभयो। म एउटा गल्फर र गल्फमा विगत लामो समयदेखि आबद्ध व्यक्ति र करिब गोकर्णमा मात्रै मेरो 27 वर्ष म काम गरिसकेँ र नेपालमा गल्फको अलिक फरक किसिमले विकास होस् भन्ने म चाहन्छु। यही प्लेटफर्ममा एउटा सानो कुरा पनि राख्न चाहन्छु। हामीले आर्थिक परिसंवाद भनिरहँदाखेरि गल्फभन्दा म अलिकति बाहिर जान चाहेँ। अलिकति नेपाललाई डेभलप हामीले इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा गल्फले धेरै ठुलो फड्को मार्न सक्छ भन्ने कुरा I think धेरैलाई थाहा नहुन सक्छ। विकसित राष्ट्रहरू जस्तै युएई, थाइल्यान्ड, सिङ्गापुरहरूले अवलम्बन गरेको, अहिले आएर भियतनामले।